आन्दोलनपछि तिमी चुनाव गर्न आएको? आन्दोलनपछि देशलाई निकास दिने कि तिमीले चुनाव गराउने? तिमीलाई लाज लाग्दैन बुढी?
युवाहरूमाथि दमन गरेर देशलाई अनिश्चिततामा धकेलेर, देशलाई द्वन्द्वमा धकेलेर तिमीहरूले राज गर्ने जुन खालको हिजोकै जुन खालको लुटतन्त्र मचाउने सपना देखिरहेका छौ, तिम्रा पार्टीहरूलाई जसरी ल्याउन खोजिरहेका छौ, यदि यही नै गरिराख्यौ भने तिमीहरूलाई भुइँमा ल्याएर लछारेर तिमीहरूलाई सडकमा जसरी मार्नुपर्ने हुन सक्छ र नेपाली जनताले त्यसको नेतृत्व गर्छन्, हामी नेतृत्व गर्न तयार छौँ।
तपाईँ हेर्नु, म त बोल्दा बोल्दा नै रिस उठ्छ, सम्झिँदा नै रिस उठ्छ हो। तपाईँ सक्नुहुन्न भने तपाईँ सक्नुहुन्न, त्यो त अब एक हिसाबले इस्टाब्लिस नै भइसक्यो। तपाईँ छोडिदिनुहोस्। सर्वसहमतिमा सरकार हामी बनाउँछौँ, जुन सरकारले संविधान संशोधन पनि गर्छ, देशलाई निकास पनि दिन्छ, देशमा समृद्धि पनि आउँछ, देशवासी खुसी सुखी र धनी हुन्छन्। त्यसमा ढुक्क हुनुहोस्, तपाईँ छोडिदिनुहोस्। यो सरकारले के बिगारेको छ भनेर नहेरौँ, यसले कामै गराएको छैन, बिगार्छ कहाँबाट? पूर्वमा प्रधानमन्त्री कार्यालयमा जाँदाखेरि पहिलोचोटि भेट्दाखेरि यस्तो बुढी मान्छे देखेँ, अब माया लागेर अरू त थर्काएर आउँथ्यो भनेर मलाई भन्थे मेरो जेनजी साथीहरूले। म त हेर्दै माया लाग्यो आमा। म एकदम नम्र भएर सोधेँ, गर्नु पऱ्यो नि त हजुर, यो त भएन त यस्तो तरिकामा त भनेर भने। हुँदैन हुँदैन भयो त पारा, अनि के को लागि आयो त तिमी? किन जलेछ सिंहदरबार? फ्रस्ट्रेसनले जलेको होइन? किन जल्यो न्यायालय? किन जल्यो सर्वोच्च? किन मरे यति? किन घाइते भए? अङ्गभङ्ग किन भए? घाइते भाइलाई भेटेको थिएँ मैले, उहाँको यो घाँटी तलबाट ज्यान चल्दैन। सोच्नु त ल, भर्खरको युवान के के गर्छु सोच होला, पढेर लेखेर यो गर्छु, डक्टर बन्छु, त्यो बन्छु होला, भोलिपल्टदेखि टोइलेट पनि अर्काले लगिदिनु पर्ने। त्यस्तो इन्डिपेन्डेन्ट मान्छे, आफै सब गर्छु म, संसारलाई आफ्नो खुट्टामा राख्छु भन्ने मान्छेको भोलिबाट हात खुट्टा केही नचल्न थालेपछि त्यो जस्तो दुःखदायी कुरा के होला? तपाईँले यो मर्मलाई मार्नु भएको छ, तपाईँले गुमराह पार्नु भएको छ, तपाईँ धोकेबाज हो, तपाईँ कामचोर हो, तपाईँलाई निर्वाचन गराउनलाई बोलाएको हो।
तपाईहरुका हिजोका कार्यालय जले, तपाईहरुका केही नेताले गोदाइ खाए। यदि यही कुरा तपाईहरुले रवैया दोहोऱ्याउने हो भने तपाईहरुका प्रत्येक कार्यकर्तादेखि लिएर तपाईहरुका प्रत्येक नेताका घर चल्नेछन्।
5 वर्ष एउटालाई छानु, गधा राखे पनि काम हुन्छ हौ। यो देशलाई चाहिएको चेन्ज आज भोलि नै आउँछ। सुशीला कार्की तिमी ढुक्क हौ, तिमीले यदि देशको हितको लागि काम गर्न सक्दैनौ, तिमीले चुकायौ। सुशीला कार्कीज्यू, यदि तपाईँले हाम्रो माग पुरा गर्नु हुँदैन भने तपाईँ छोडिदिनुहोस्, अथवा हामी छोड्न लगाउँछौँ।
हिजो केपी ओली भाग्नु पर्यो हेलिकप्टरमा र भन्नु पर्यो कि 5 मिनटमा नभागेको भए मर्थे भन्ने जुन खालको परिस्थिति बनेको थियो, तिमीले आज त्यही कुरा दोहोऱ्याउने हो भने तिमी त्यो भाग्न पाउने छैनौ।
कतिवटा निर्वाचन भयो, के पायो त्यसले? सुशीला कार्कीज्यू, यदि तपाईँले हाम्रो माग पुरा गर्नु हुँदैन भने तपाईँ छोडिदिनुहोस्, अथवा हामी छोड्न लगाउँछौँ, तर देशलाई निकास चाहिँ हामी दिन्छौँ। अब हामी के 10 सिट ल्याएर अनि सदनमा गएर अनि ताली पिट्दै 20 वर्षपछि भदौ 23-24 गतेको आन्दोलनको मर्ममा हामी 20 वर्षपछि चाहिँ सदनमा गएर जितेर अनि त्यसपछि आफ्नो कुरा राखेर लिएर आउने, त्यतिखेर बहुमत प्राप्त गरेर लिएर आउने हुँदैन, हुँदैन। त्यत्रो आन्दोलन भएको छ, त्यत्रो जनधनको क्षति भएको छ, त्यत्रो घाइते हुनु भएको छ, देशले निकास अब तुरुन्तै पाउनुपर्छ। त्यसको लागि एउटा उपाय भनेको गोलमेज सम्मेलन गरेर सर्वसहमतिको सरकार, सब दुःख पाएको वर्गहरू, सब देशको अवस्थाबाट चाहिँ अलिक थकिँदै भएको मान्छेहरू सबैजना मिलेर र सर्वपक्षीय हामी सरकार बनाउँछौँ, सर्वसहमतिमा बनाउँछौँ र त्यसबाट संविधान संशोधन गरेर चाहिँ हामी देशलाई निकास दिन्छौँ, राजनैतिक निकास दिन्छौँ। अब एउटा कुरा के छ भन्दाखेरि संसद बिउतिने कुरा छ। संसद बिउतिने कुरा यथास्थितिमा जे संसद थियो त्यो बिउतिने कुरा गर्नेहरूलाई हेक्का होस्, फेरि आगो बल्छ है। त्यो दुष्प्रयास नगर्नु कि संसद बिउताउँछु, बिउताइहाल्यो तिमीले संसद, हेरौँला पनि हामी पनि। यथावस्थामा संसद बिउतिने कुरा कोही नगरौँ। जेनजी भन्नेहरू पनि के कुरा गर्नु, कुराकै सत्यानाश, जहाँ गएर जे पनि बोलिदिनु हुँदो रहेछ। कहिले चुनाव, कहाँ चुनाव, चुनाव हुँदैन, माग पुरा हुनुपर्छ भन्ने, आफ्नो जिल्लामा जाने, म यहीँबाट निर्वाचन लड्छु भन्ने, फेरि रवि दाईलाई भेट्ने, उहाँलाई छोड्नुपर्छ, उहाँलाई छोड्नुपर्छ भन्ने, फेरि इन्टरभ्यूमा जाने, संसद बिउतिनुपर्छ, बिउतिनुपर्छ। त्यस्तो मान्छेलाई हाम्रो विश्वास छैन। यो देश हो, यो के हो यो? त्यस्तो एउटा आफ्नो शब्दमा स्टेबिलिटी त हुनुपर्छ। यो डिजेको सेटमा चाहिँ सिडी फेरे जस्तो हो, यसो एउटा कुरा फेरेर अर्को कुरा हाल्ने, त्यो पाइँदैन है। संसद बिउतिने कुरा कसैले नगरौँ, यथास्थितिमा संसद बिउतिँदैन, माग पुरा हुन्छ, सर्वपक्षीय सरकार बन्छ, बनाउने हो। सुशीला कार्की तिमी ढुक्क हौ, तिमीले यदि देशको हितको लागि काम गर्न सक्दैनौ, तिमीले चुकायौ।
हामी सरकार अपदस्थ गर्छौँ। यो चेन्ज, यो देशलाई चाहिएको चेन्ज आज भोलि नै आउँछ। यो हामीले निर्वाचनपछि केही पाउनेवाला छौँ। निर्वाचन बारम्बार भए, निर्वाचनलाई पर्ख, सानचुपा लागेर बस, आन्दोलन नगर। कतिवटा निर्वाचन भयो, के पायो त्यसले? निर्वाचनको विरोधी भनेको होइन है, तर चुप लागेर होइन निर्वाचन भुराहरू तिम्रो हल्ला न, के हल्ला नगर्ने, के पायो त्यसले अहिलेसम्मको निर्वाचनले? अहिले संविधान संशोधन हुन्छ निर्वाचनपछि, 5 वर्ष सरकार पाउँछ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बारेमा कुरा गरौँला, ल छलफल गरौँला। यदि जनताले चाहँदैन भने नल्याउँला, तबसम्म हामी एजेन्डा बोक्छौँ, छलफल गर्छौँ, ठिक छैन भने नल्याउँला, तर तबसम्म एजेन्डा बोक्छौँ। 5 वर्ष सरकार ग्यारेन्टी भएन भने ठिक हुँदैन है। 5 वर्ष सरकार भनेको यो मूलभूत कुरा हो देशको लागि। देश विकास हुन, स्वास्थ्य, शिक्षा सब राम्रो हुँदै जान्छ 5 वर्ष सरकारले। अहिले कोएलिसनमा सरकार बन्छ, गठबन्धनमा सरकार बन्छ, हरेक दिन नेता धाउँछ। यो कोएलिसन नटुटोस्, यो गठबन्धन टुट्यो भने त फेरि प्रधानमन्त्रीबाट हट्यो, अनि दिन रात चाहिँ यो गाडीमा कुद्याछ कुद्याछ, वार्ता गरे गरेछ। देश विकासको कन्सेप्ट, आइडिया, सोच कहिले आउँछ? सरकार बचाउँदै ठिक्क छ। 5 वर्ष एउटालाई छानौँ, 5 वर्ष एउटालाई छानौँ, गधा राखे पनि काम हुन्छ हौ। शिक्षा, स्वास्थ्य, रोजगारी, राम्रो तलब सब ग्यारेन्टी गर्न सक्ने यो सरकारमा क्षमता थियो, सम्भावना थियो, आँट थियो होला, आँट भएन, समस्या त्यहाँ भयो। हामीले यो सरकारले के बिगारेको छ भनेर नहेरौँ, यसले कामै गरेको छैन, बिगार्छ कहाँबाट? कामै नगरिकन बिग्रिन्छ त? बिग्रिँदैन नि। हामीले के गुमाएको छौँ भने हामीले सम्भावना गुमाएको छौँ। नेपाल जुन त्यो पहिलाका नेताहरूले के स्विजरल्यान्ड बन्छ भन्थ्यो त, अब त्यो आजभोलि त बन्दैन। तर प्रस्पेरिटीतर्फ जाने, समृद्धितर्फ जाने हामीले सम्भावना गुमाएको छौँ र त्यसको जिम्मेवार सुशिला कार्की हो। मबाट केही हुँदैन निर्वाचन बाहेक। निर्वाचन जुन सरकारको पनि म्यान्डेट हो, त्यो बाई डिफल्ट हो, तिमीले भनिराख्नै पर्दैन। आन्दोलनपछि तिमी चुनाव गर्न आएको, आन्दोलनपछि देशलाई निकास दिने कि तिमीले चुनाव गराउने? तिमीलाई लाज लाग्दैन बुढी? आमा भनेर सुरुमा त ओहो बिचरा बुढी अब के भन्नु भनेर म एउटा घाइते भाइलाई भेटेको थिएँ मैले, उहाँको यो घाँटी तलबाट ज्यान चल्दैन। सोच्नु त ल, भर्खरको युवान के के गर्छु सोच होला, पढेर लेखेर यो गर्छु, डक्टर बन्छु, त्यो बन्छु होला, भोलिपल्टदेखि टोइलेट पनि अर्काले लगिदिनु पर्ने। त्यस्तो इन्डिपेन्डेन्ट मान्छे, आफै सब गर्छु, म संसारलाई आफ्नो खुट्टामा राख्छु भन्नेको मान्छेको भोलिबाट हात खुट्टा केही नचल्न थालेपछि त्यो जस्तो दुःखदायी कुरा के होला? तपाईँले यो मर्मलाई मार्नु भएको छ, तपाईँले गुमराह पार्नु भएको छ, तपाईँ धोकेबाज हो, तपाईँ कामचोर हो, तपाईँलाई निर्वाचन गराउनलाई बोलाएको हो। तपाईँ हेर्नु, ओहो, म त बोल्दा बोल्दा नै रिस उठ्छ, सम्झिँदा नै रिस उठ्छ हो। तपाईँ सक्नुहुन्न भने तपाईँ सक्नुहुन्न, त्यो त अब एक हिसाबले इस्टाब्लिस नै भइसक्यो। तपाईँ छोडिदिनुहोस्। सर्वसहमतिमा सरकार हामी बनाउँछौँ, जुन सरकारले संविधान संशोधन पनि गर्छ, देशलाई निकास पनि दिन्छ, देशमा समृद्धि पनि आउँछ, देशवासी खुसी सुखी र धनी हुन्छन्। त्यसमा ढुक्क हुनुहोस्, तपाईँ छोडिदिनुहोस्।
राष्ट्रपति सुशिला कार्की तिमी भाग्न पाउने छैनौ। युवाहरूमाथि दमन गरेर देशलाई अनिश्चिततामा धकेलेर, देशलाई द्वन्द्वमा धकेलेर तिमीहरूले राज गर्ने जुन खालको हिजोकै जुन खालको लुटतन्त्र मचाउने सपना देखिरहेका छौ, तिम्रा पार्टीहरूलाई जसरी ल्याउन खोजिरहेका छौ, यदि यही नै गरिराख्यौ भने तिमीहरूलाई भुइँमा ल्याएर लथारेर तिमीहरूलाई सडकमा जसरी मार्नुपर्ने हुन सक्छ र नेपाली जनताले त्यसको नेतृत्व गर्छन्, हामी नेतृत्व गर्न तयार छौँ। र यो जेनजी आन्दोलन, यो जेनजी विद्रोह, यो जेनजीहरूको मात्रै होइन, आम नेपाली जनसमुदायको हो। आजका दिनमा आम नेपाली जनसमुदाय आफ्नो ठाउँबाट समर्थन गरिरहेको छ। तिमीले हिजो जसरी दमन गर्यौ र यही दमनको प्रक्रिया चलाउने हो, यो जसरी हिजो फोटो सार्वजनिक गरेर तिमीहरूले जुन खालको शीतल निवासमा नाटक मञ्चन गरेका छौ, यही नै गरिराख्ने हो भने तिमीहरूलाई अब धेरै समय लाग्नेवाला छैन। र अर्को कुरा, यहाँ विभिन्न राजनीतिक दलहरूका साथीहरूलाई मेरो एउटा अनुरोध छ। हामी यो माइतीघरबाट अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरू चुनाव र संसदको पक्षमा नलाग्नुहोस्। कोही चुनाव गर्नुपर्छ भन्दै हुनुहुन्छ तपाईँहरू, कोही संसद पुनर्स्थापना गर्नुपर्छ भन्दै हुनुहुन्छ। तपाईँहरूलाई एउटा कुरा चाहिँ तपाईँहरूलाई एका राख्नु होला, तपाईँहरूले यो देशको निकास नदिने हो भने तपाईँहरूलाई चुनावमा भोट माग्न आउँदै गर्दा नेपाली जनताले लखेट्छन्। आज तपाईँहरूलाई हाम्रो एउटा अनुरोध पनि छ कि हामीले यो देशलाई निकास दिनुपर्छ भनेर सर्वपक्षीय सरकारको कुरा गरिरहेका छौँ। बरु यसरी निकास दिने कुरा गर्नुहोस्।
अनिश्चिततामा धकेल्ने चुनावको कुरा र यथास्थितिमा आज प्रतिगमनतर्फ लैजाने संसद बिउताउने कुरा जसरी गरिराख्नु भएको छ, त्यसको नेतृत्व आगामी विद्रोहले गर्नेछ। त्यसो भएको हुनाले सम्पूर्ण राजनीतिक दलहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू निकासको कुरामा जानुहोस्, यो प्रतिगमनतिर लैजाने र यसलाई चाहिँ अनिश्चिततातिर लैजाने जुन खालको नेतृत्व गर्न खोज्दै हुनुहुन्छ तपाईँहरूले आज बचे खुचेका छन् तपाईँहरूका कार्यालयहरू, बचे खुचेका तपाईँहरू जसरी बाँच्नुभयो र आज आएर जसरी रवैयाहरू देखाउँदै हुनुहुन्छ, यो परिस्थिति नेपालमा रहने छैन, यो रहन दिने छैनौँ।